कतिजना बच्चाहरूलाई एकदम नै के लिखा जुम्रा, लिखा जुम्रा गाउँमा छिसी लिखा जुम्राले पुरै खाएको छ, कुपोषण लागेको छ, राम्रो सिगान पनि पुस्न सकेका छैनन्, फाटेको पोइन्ट लगाइरहेछन्, घरको हालत बेहाल छ, बाउ छैन आमा छैन, त्यस्ता अनाथ बच्चाहरूलाई लिएर होस्टेलमा ल्याउँछन्, मजाले ल्याउँछन्, यस्तो फर्स्ट क्लासको शिक्षा दिन्छ, फर्स्ट क्लासको शिक्षा, इङ्ग्लिस मिडियम लाउन पनि त्यस्तै खालको राम्रो सुकिला कपडा खानेकुराहरू दिन्छन्। अनि त्यसपछि त्यस्तो प्रकारले हुर्किन्छ, बिस्तारै हुर्किँदै हुर्किँदै बढ्दै बढ्दै गएपछि अब उही बच्चाहरूले फेरि हुर्केर कलेज पढ्ने भएपछि फेरि त्यही होस्टेलमा जसले हुर्काए तिनीहरूसँग के खुचिङ खेल्छन्, अब मेरो नाउँमा आएको पैसाले तैँले घर बनायो ल्याएर, अब तैँले आफैले बनाएको हो र हाम्रो नाउँमा आएको यो भनेर जोरी खोज्छ। अनि त्यस्तो त्यो स्याहार्ने बाबुआमाको मन दुख्दैन होला? त्यो पैसाले किन्न पाउँछ त्यो माया र प्रेम? त्यो दाउदको जस्तो कथा भएन त्यो। यत्तिकै तपाईँलाई त्यो मान्छेहरूले मध्यस्थकर्ता भएर ल्याएर होस्टेलमा ल्याएर नहुर्काएको भए लिखा जुम्रा भएर तपाईँ कुनै न कुनै कुनामा एउटा चाहिँ नि त्यो गाडीको डिब्बा ठोक्दै थियो होला, जाउँ जाउँ फल्ना ठाउँमा भनेर, अथवा कुनै ठाउँमा चाहिँ नि प्लेट बजाउँदै थियो होला। यदि कोही पास्टर अगुवा चाहिँ रुपियाँ पैसा र मान सम्मानको लागि नै लागि परेका छ भनेदेखि माथि राख्ने पनि परमेश्वर अनि भुइँमा माटो खाने गरी बाङ्गामै पछारिदिने नि परमेश्वर। तपाईँको यो पुलपिट तपाईँको कसैलाई गाली गर्ने ठाउँ होइन, कसैलाई आफ्नो मनको कुरा व्याख्या गर्ने ठाउँ पनि होइन। परमेश्वरको वचनलाई जस्ताको तस्तै परमेश्वरको आत्माबाट देखेको कुरालाई प्रस्ट्याउने ठाउँ हो यो। एकदम सत्यताको बाटोमा हिँड्नु गाह्रो चाहिँ छ, तर हो त्यो बाटो गाह्रो छ, तर त्यसले चाहिँ गन्तव्यमा पुर्याउँछ क्या। बगाल एका ठाउँमा चाहिँ पास्टरजीलाई झोला बोकेर काठमाडौँ बोकेर घुम्न पो फुर्सद छैन कतिपय गाउँका पास्टरहरू। बगाल एउटा चाहिँ नि दिदीलाई अथवा एउटा जवान केटालाई जिम्मा लगाइदियो अनि हिँड्यो अब कता कता के के पाउँछन् भनेर। कतिले 1000-1500 हात थमाइदिन्छ कि भनेर चार्दै हिँड्ने रहेछन्। के हुन्छ तपाईँको त्यो 1000-1500ले? के हुन्छ 1000-1500 तपाईँलाई कसैले सपोर्ट दिएर? तपाईँको मण्डलीलाई मजाले सिँचाउनुहोस् न। तपाईँको सम्पत्ति र धन त तपाईँको मण्डलीको विश्वासीहरूको जीवनमा हुनुपर्छ क्या। कहाँ तपाईँ चाहिँ सौ हजार रुपियाँ लिएर हिँड्दै जाए पास्टर बाहरू। सिधै कुरा। धर्मात्मा भनेको चाहिँ को धर्मात्मा हो त? धर्मात्मालाई दुःख चाहिँ हुन्छ। आजको शीर्षक नै त्यो, दुःख चाहिँ हुन्छ, तर अन्तमा चाहिँ त्यही मान्छे, त्यही व्यक्ति, त्यही दिदी, त्यही दाजु स्थिर रहन्छ, अन्तसम्म रहिरहने चाहिँ धर्मात्मै हो। फेरि दुःख चाहिँ हुन्छ धर्मात्मालाई, अथवा सही बाटोमा हिँड्ने मान्छेलाई दुःख चाहिँ हुन्छ। सुरुका दिनहरूमा दुःख हुन्छ, सङ्घर्ष हुन्छ, कष्ट हुन्छ, चोटहरू हुन्छ, चुनौतीहरू हुन्छ, जो सही बाटोमा हिँड्छन्। प्रियहरू याद गर्नुहोस्, एकैचोटि जोर धम्की साथ कमाउने फुर्ती हान्नेको मान्छे हातमा टनाटन पैसा हुनसक्छ, मान्छेले ताली बजाउन सक्छ, वाह वाह भन्न सक्छ, तर अन्तसम्म त्यो मान्छे टिक्दैन, अन्तमा गएर टिक्दैन। तर धर्मात्मा जो सही सत्य मार्गमा जो हिँड्छ, सत्यको धन जम्मा गर्छ, हौ त्यो मान्छेलाई दुःख चाहिँ हुन्छ, दुःख चाहिँ हुन्छ, दुःख चाहिँ हुन्छ, तर अन्तमा हौ त्यो मान्छे अथवा त्यो व्यक्ति नै खडा रहन्छ, स्थिर रहन्छ, सधैँसम्म खडा रहन्छ। उनका पुस्ताले आशिष पाउँछ, वंशले आशिष पाउँछ, सन्तति पुरा आशिष फलदायी, फलवन्त र बलवन्त जीवन जिउँछ। त्यही भएर हामी सत्यतामा र धार्मिकतामा हिँड्नेहरू हुनुपर्छ। अनि धर्मात्माको परिभाषा त्यही हो, जो सत्यतामा जिउँछ, जो धार्मिकतामा जिउँछ, जो सही बाटो र सही शिक्षामा हिँड्छ, त्यही व्यक्ति धर्मात्मा हो। यसको मतलब के हो? तिमीहरू मात्रै धर्मात्मा हो त, त्यो अरू मानिस त होइन। ए बाबा हो, हो, तर सत्य बाटो मैले भनिहालेँ, सत्य बाटोमा हिँड्ने, सत्य शिक्षामा हिँड्ने र परमेश्वरको सत्यता र धार्मिकतामा जिउने जीवनशैली भएको व्यक्ति नै धर्मात्मा हो। अनि धर्मात्मा यस्ता व्यक्तिलाई दुःख चाहिँ हुन्छ, किनभने त्यस्ता व्यक्तिको विरुद्धमा एकजना खुरन्दर लागिराखेको छ। खुट्टा बाउडाएर लडाउनुको लागि तिक्रम दाजी विभिन्न किसिमका षड्यन्त्र बोकेर हिँड्ने एकजना त्यसको पिछा लगाइराखेको हुन्छ। त्यसको नाम चाहिँ दियाबलस हो, त्यसको नाम चाहिँ शैतान हो।
तपाईँ राम्रोसँग सत्यतामा नहिँड्नुहोस्, धार्मिकतामा नहिँड्नुहोस्, वचनमा नहिँड्नुहोस्, जस्तो तरिकाले ऱ्याङठ्याङ जिउनु होला त्यो व्यक्तिले हेर्दैन तपाईँलाई। तर तपाईँ एकदम नै प्रार्थना गरेर, खुरन्दर प्रार्थना गरेर सत्यता र पवित्रता र धार्मिकता र सही शिक्षा र सही जीवनशैलीमा म जिएर नाम अनि विभिन्न इज्जतहरू सम्मानहरू कमाउँछु र म माथि बढ्छु भन्ने निर्णय गरेपछि त्यसले खुरन्दर तपाईँको विरुद्धमा अनि त्यसले षड्यन्त्र गरेर त्यसले तपाईँलाई पछार्ने भयङ्कर षड्यन्त्र गर्छ त्यो दियाबलस, त्यो शैतान। त्यही भएर तपाईँले सुन्नुहुन्छ यहाँ कति कहानीहरू छन्। श्रीमती यति खुरन्दर प्रार्थना गरिरहेछन्, घुँडा टेकिरहेछन्, उपवास बसेका छन्, प्रभु प्रभु भनेर रोइ कराइराखेको छ भने बुढा चाहिँ पुरा फिटान भएर पुरा गति छाडा भएर हिँडिरहेको हुन्छ, हुँदैन? किनभने त्यो श्रीमतीको प्रार्थनालाई तोड्नको लागि, एकदम नै निराशा बनाउनको लागि, अनि बाबुआमा यति खुरन्दर प्रार्थना गरेर म यस्तो गर्छु उस्तो गर्छु भनेर हिँडेका, प्रभुको गवाई र साक्षी बोकेर अगमबाणी र चङ्गाईको सेवकाई गर्नेका बच्चाहरू कता कता बिग्रिराखेको हुन्छन्। किन हुन्छ? किनभने त्यो दुष्टले चाहिँ त्यस्ता व्यक्तिको परिवारको विरुद्धमा ठुलो जाल फिजाएको हुन्छ। श्रीमान एकदम नै जोसका साथमा प्रार्थना र सङ्घर्षसँग अगाडि बढिराखेको हुन्छ, श्रीमती आफ्नै ढङ्गले कता कता हराइरहेको हुन्छ, कहाँ कहाँ गइदिरहेको हुन्छ, परिवार खत्तम तितर बितर भएर परिवार अलपत्र भइराखेका हुन्छन्। घर आउँदा श्रीमती नभएर भेट्टाएको कति घटनाहरू छ। मिसन ट्रिपबाट श्रीमान फर्क्यो, श्रीमती घर छैन। श्रीमती घुँडा टेकेर प्रार्थना गर्दैछन्, श्रीमान पुरा फिटान मातेर आएर कुटिरहेछ। बुढाबुढी पुरा झोला बोकेर प्रार्थना सभाबाट, सम्मेलनबाट, सेवकाईबाट आउँछन्, बच्चाहरू पुरै गति चाँडा भएर आफ्नो आफ्नो तरिकाले कुलतमा फसिराखेका छन्। किन त्यो हुन्छ? के बिचरा त्यो बुढाबुढीले त्यो बच्चाहरूलाई सिकाएन होला? रात दिन सिकाउँछन्, रात दिन प्रार्थना पनि गर्छन्, रात दिन। ती बच्चाहरूको लागि प्रार्थना थिएन? थियो, रात दिनको प्रार्थना थियो, तर पनि किन बिग्रिन्छ त? किनभने धर्मात्मासँग मात्रै शैतान डराउँछ कि, र परमेश्वरले प्रेम गर्नुहुन्छ, र धर्मात्मालाई दुःख चाहिँ हुन्छ तर अन्तमा स्थिर रहन्छ, मैले भनिहालेँ। अनि धर्मात्मा को त भनेदेखि जो परमेश्वरको सत्य वचनमा पवित्रता र धार्मिकतामा जिउँछन्, परमेश्वरको शिक्षामा हिँड्छन्, हौ त्यो व्यक्ति नै धर्मात्मा हो। यता पनि ठिक्कै उता पनि ठिक्कै तरिकाको जीवन जिउने मान्छेले केही पनि हुँदैन। अन्तसम्म स्थिर रहने, अनन्त जीवनमा प्रवेश गर्ने जीवन यात्रामा हिँड्दै हुनुहुन्छ कि यही भौतिक शरीरको यो छ नि, यो पार्थिव डेरा, यो कुहिने मक्किने सडिने रोग लाग्ने यो शरीरको फिक्री गर्ने, यही भौतिक शरीरको मात्रै वास्ता फिक्री गर्ने जीवन मात्रै चाहनुहुन्छ भने हौ यस्तो मान्छेलाई त्यो शैतानले पनि केही दुःख दिँदैन, छोडिदिन्छ, आफ्नै ढङ्गमा छोडिदिन्छ। यसलाई के दुःख दिने, यो मेरै बाटोमा छ भने छोडिदिन्छ। अहिले भइराखेको के छ त? अहिले मानिसहरू त्यो अनन्त जीवनभन्दा पनि यो भौतिक जीवनको बढी फिक्री गर्छ, हो कि होइन? अनन्त जीवनको भन्दा नि भौतिक जीवनको बढी फिक्री गर्छन्, यो पार्थिव डेराको बढी फिक्री गर्छन्। त्यो अनन्त डेरा जो परमेश्वरले महिमाको शरीर दिनुहुन्छ नि, त्यो महिमाको शरीरभन्दा पनि यो पार्थिव शरीरको बढी फिक्री गर्छन्। यो पार्थिव शरीरलाई लाउने, खाने, मेकअप गर्ने विभिन्न किसिमका तिक्रमबाजी धेरै हुन्छन्। तर कहिले तपाईँले यो पार्थिव शरीर पछि जो अनन्त महिमाको शरीर पाउँछन्, त्यो महिमाको शरीरको लागि कहिले फिक्री गरेर मेहनत गर्नु भएको छ? यो अहिलेको सानोतिनो दुःखदेखि तपाईँहरू डराउने, फिक्री हुने? म त हुन्न। जब म हुन्न भने म चाहन्छु तपाईँहरू पनि नहुनुहोस्। मैले मेरो श्रीमतीलाई बल्ल बल्ल बुझाउन सकेको छु। अझै पनि कतिपय दिदीबहिनीहरूलाई गाह्रो हुन्छ होइन बुझ्न। आफ्नो घर, आफ्नो घरबार, आफ्नै परिवार, सुख सुविधा, मेरो आफ्नै एउटा घर होस्, कोठाहरू होस्, यस्तै कल्पना हुन्छ होइन। घरको परिवारलाई त्यही त हो कल्पना, त्यही त हो सपना। मेरो सुन्दर एउटा घर, मेरो एउटा सुन्दर एउटा परिवार, मेरो एउटा मजाको जीविका चल्ने एउटा प्रकारको व्यवसाय, यही हो मेरो दुनियाँ। यति होइन उनीहरूको सपना। बुझाउन धेरै गाह्रो भयो मलाई, धेरै गाह्रो भयो। अहिलेसम्म म लगभग लगभग 40 प्लस भयो, 44-45 वर्ष पुग्यो।
तर अहिलेसम्म मलाई साँच्चै नै भन्नुपर्दा आफ्नै घर हुनुपर्छ, आफ्नै यो हुनुपर्छ, मेरो यस्तो हुनुपर्छ भन्ने कहिले कहिले पनि फिक्री भएन मलाई। तर मेरो एउटै फिक्री चाहिँ के छ भने परमेश्वरको राज्य विस्तार, परमेश्वरको सेवालाई अझै माथि पुर्याउने, अहिले जुन आउने पुस्ताहरूको लागि नयाँ आयाम थाप्ने, अनि यही काम निरन्तर गरिराखेको छु। हौ दुःख, अनि यो प्रभुको वचन अनुसार हिँड्नेलाई दुःख चाहिँ हुन्छ नि, दुःख हुँदैन होला, दुःख हुन्छ। यस्तो गर्दै गर्दाखेरि पनि जस दिने त को हुन्छ र फेरि? तपाईँलाई जस्तो मलाई त जस पाउँछ होला। परमेश्वरको सेवकाई यदि तपाईँहरू जस पाउनुको लागि परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सेवकाई गर्न सक्नुहुन्न, किनभने यो जस पाउने काम होइन। धेरै अब्जसहरू हुन्छ। जुन बच्चाको लागि रात दिन रोएर प्रार्थना गर्यो, गुवा गुवा रोएर उपवास बस्यो, हौ त्यही बच्चाले तपाईँलाई पछि निको भएर बलियो भएर केही हुने खाने भएपछि त्यसले नै मुड्की देखाएर तपाईँसँग जोरी खोज्न सक्छ। अनि त्यति बेला तपाईँको मन कस्तो हुन्छ? हो त्यही भनेको दुःख भनेको त्यो पीडाहरू हुन्छ, तर अन्तिममा एक दिन त बुझ्छ फेरि त्यसले। यसकारण आउनुहोस्, हामी पढ्नेछौँ। म तपाईँहरूलाई एकदमै भजन सङ्ग्रह 34 अध्यायलाई हेरौँ। भजन सङ्ग्रह 34 अध्यायको 19 देखि 21 सम्म, सरी म पढ्छु। भजन सङ्ग्रह 34 को म 19 देखि 21 सम्म पढ्दैछु। लेखिएको छ, धर्मात्मालाई धेरै दुःख त हुन्छ, तर परमप्रभुले तिनलाई ती सबै दुःखबाट छुटाउनुहुन्छ। उहाँले तिनका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिएको हुँदैन। दुष्टलाई आफ्नै खराबीले मार्नेछन् औ धर्मात्मालाई घृणा गर्ने जति दोषी ठहरिनेछ। धर्मात्मालाई धेरै दुःख त हुन्छ, धेरै दुःख चाहिँ हुन्छ, समस्या चाहिँ हुन्छ, तर परमप्रभुले ती सबै दुःखबाट परमेश्वरले नै छुटकारा दिनुहुन्छ अनि परमेश्वरले अन्तमा स्थिर गराउनुहुन्छ। अनि यसरी नै 35 भजन सङ्ग्रह 35 को 12 पददेखि हेर्नुहोला, म यसलाई पढ्छु। एउटा घटना छ यहाँ। तिनीहरूले मलाई भलाइको बदलामा म मरुन्जेलसम्म मेरो खराबी गर्छन्, तर म फेरि पनि पढ्छु, तिनीहरूले मलाई भलाइको बदलामा म मरुन्जेल मेरो खराबी गर्छन्, तर म चाहिँ त तिनीहरू बिरामी हुँदा भङ्गरा लाउँथे। यहाँ एउटा घटना घटेको छ कि मिठो एउटा घटना घटेको छ, बडो पीडादायक एउटा घटना छ यहाँ। दाउद राजाले मन भाँचेर यसरी गीत गाउनु परेको छ। यो गीत हो भजन सङ्ग्रह चाहिँ। यसरी गीत गाउँछन् परमेश्वरको सामुने, एउटा विलापको गीत गाउँछन् कि तिनीहरूले मलाई भलाइको बदला म मरुन्जेल मेरो खराबी गर्छन्, तर म चाहिँ त तिनीहरू बिरामी हुँदा म भङ्गरा लाउँथेँ भनेको चाहिँ उपवास बस्थेँ। उपवास बसेर मैले आफ्नो ज्यानलाई दुःख दिएको थिएँ र मेरो प्रार्थनाको फल मेरै छातीमा फर्क्यो। कति पीडाको प्रार्थना छ यो। मेरो प्रार्थनाको फल मेरै छातीमा छुरा झैँ फर्क्यो। हेर्नुहोस् है। अनि मेरै साथी अथवा आफ्नै भाइ जस्तै मैले त्यसलाई व्यवहार गरेथे। आफ्नै आमाको निम्ति विलाप गरे झैँ मैले शिर झुकाएर अफसोस गरेको थिएँ। तर जब म खोच्याउन लागे तब तिनीहरू रमाएर एका ठाउँमा जम्मा भए। ती एकदम नै तुच्छ मानिसहरू जसको मलाई पत्तै थिएन मेरो विरुद्धमा जम्मा भए। तिनीहरूले मलाई लगातार फहराइरहे। आफ्ना पेटको निम्ति खिसी गरी हिँड्ने भोजको ढटुवारे जस्तै तिनीहरूले मलाई दारा किटे। हे परमप्रभु, कतिसम्म तपाईँ हेरिरहनुहुन्छ? तपाईँले म माथि पारिदिनुभएको विनाशबाट, सिंहहरूबाट मेरो एकमात्र प्राणलाई छुटाउनुहोस्। अनि ठुलो समुदायमा म तपाईँलाई धन्यवाद चढाउनेछु। धेरै मानिसहरूको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। आमेन। याद गर्नुहोस्, यो कुन समयमा दाउदले लेखेको यो पृष्ठभूमिलाई बुझ्नुहोस् है त। दाउदले यो भजन गाउँदै गर्दाखेरि कुन समय थियो भने दाउदको आफ्नै जन्म दिएको छोराले अनि आफैले नोकरी दिएर आफैले सबै व्यवस्थापन गरिदिएका ती सेनाका सेनापतिहरूले, विभिन्न किसिमका अरू छोरासँग लागेका मानिसहरूले दाउदलाई राजगद्दीबाट निकालेर, दरबारबाट खेदेर, लहडेर मार्छु, खत्तम गर्छु भनेर चाहिँ खेदेका थिए। त्यति मात्रै होइन, दाउदका जति पनि छ नि श्रीमती, बच्चा बच्ची, सम्पत्ति सब खोसेको थियो। उनीहरूलाई कुव्यवहार गरेका थिए, अलपत्र बनाएको थियो। अनि बिचरा चाहिँ ओडारमा, जङ्गलमा, कता कता पहाडहरूमा लुकेर हिँडेको थियो। हौ त्यति बेला उसले चाहिँ विलापको गीत गाएका थिए कि मैले जसको भलाइ गरेँ, जसलाई मैले राम्रो गरेँ, रात दिन फिक्री गरेँ, तिनीहरूले त म मरुन्जेल मलाई बुराइ गर्छन्, मेरो खेदो गर्छन्। मैले जसको निम्ति उपवास बसेर भँगडा लगाएको थिएँ, यिनीहरू त एक ठाउँमा बसेर मलाई खिच्याउँछन्, खुच्चिङ खुच्चिङ ठिक्क भयो, बल्ल भेटिस् तँलाई भनेर भन्छन्। म एउटा भोजको ढडुवारे जस्तै तिनीहरूले मलाई भनेको चाहिँ केही खाना लाउनु केही नभएको मान्छे जस्तै, म एउटा भतुवारे ढडुवारे जस्तै, फिरन्ते काम नलाग्ने भुस्या कुकुर जस्तै व्यवहार गरेँ, मेरो कुनै औकातै भएन। जसको लागि मैले रात दिन रोएँ, आफ्नै आमाको निम्ति बरु मैले विलाप गरेँ त्यति गरिनँ होला, त्योभन्दा बढ्ता जसको निम्ति मैले विलाप गरेँ, रोएँ, कराएँ र फिक्री गरेँ, यिनीहरूले नै मलाई अहिले यस्तो गरेका छन्। हे परमेश्वर, तपाईँ नहेर्नुहोस् न यसरी, यो मेरो एकमात्र प्राणलाई यिनीहरूको यी निचताबाट, तुच्छताबाट मलाई बचाइदिनुहोस्। अनि त्यसपछि म छाती ठोकेर ठुलो सभामा, समुदायमा म तपाईँलाई धन्यवाद दिनेछु र तपाईँको नाउँको प्रशंसा गर्नेछु। दाउद यसरी गीत गाउँदछ, विलापको गीत भन्छ। याद गर्नुहोस्, पीडाको गीत, पीडाको क्रन्दन दाउदले गर्दैछ। के यी दिनहरूमा दाउदको कथा जस्तो कथा बोक्नेहरू सेवकहरू छैनन् र यहाँ छैनन् जस्तो लाग्छ? जसको निम्ति रात दिन प्रार्थना गरे, फिक्री गरे, स्याहारे, सिगान पुछिदिए, जसको निम्ति सारा फिक्री गरेर आफ्नो आर्थिक धन, आफ्नो प्रार्थनाको बल सबै कुराहरू दिए। अहिले दुई चार कुरो के जान्ने भयो, उठ्ने के भयो, उनीहरू हाम्रै विरुद्धमा, मेरै विरुद्धमा खडा भएर यसरी मलाई ढडुवारे जस्तै बनाउन खोजेछन्। के हो यस्तो प्रभु? दाउदले जसरी भने, के यसरी भन्ने पास्टर अगुवाहरू छैन होला अहिले? छन्। त्यही भएर त म बाइबल कलेज गर्नेहरू एकजना हाम्रो इन्टरभ्यूमा हाम्रो भाइले इन्टरभ्यू लिनुभएको रहेछ, किन बाइबल कलेज गरेपछि मण्डली, बाइबल कलेज सकेपछि अनि मान्छेहरू आएर मण्डली नै किन फोड्छन्, मण्डली नै किन टुक्र्याउँछन्, अलग गराउँछन् भनेर प्रश्न थियो। किन तिनीहरूलाई यतिकै पठाएको रहेछ होला मण्डलीमा, मण्डलीले सिफारिस गरेर बाइबल कलेज बिटिएच एमटिएच गर्न थाल्यो भने त्यही केही जान्दैन क्यारे। अब बिचरा एकदम पहिले त एकदम इमान्दार थियो, पहिले के जान्ने थिएन, अब यो बच्चा धेरै इमान्दार छ, एकदम काम लाग्ने छ, यसले के न के गर्छ भनेर मण्डलीले प्रार्थना र अभिषेक गरेर ल जानुहोस् तपाईँ चाहिँ भनेर पठाइदिन्छन्। अनि त्यसपछि फर्केर आएपछि जसले पठायो अब उसैको विरुद्धमा आएर के गर्छन्, तिक्रमबाजी गर्छन्। अनि त्यसपछि त्यो पास्टर अगुवाको मन रुँदैन होला? रुन्छन्, रुन्छन्। अनि यस्तो काम गर्नु हुँदैन। अनि हामीले, अनि फेरि सुन्नु सुन्नु, यो त एउटा बाइबल कलेजको कहानी भयो, यो दाउदको कथासँग मिल्छ, हुन्छ नि। सुन्नुहोस् है, कतिजना बच्चाहरूलाई एकदम नै के लिखा जुम्रा, लिखा जुम्रा गाउँमा छिसी लिखा जुम्राले पुरै खाएको छ, कुपोषण लागेको छ, राम्रो सिगान पनि पुस्न सकेका छैनन्, फाटेको पोइन्ट लगाइरहेछन्, घरको हालत बेहाल छ, बाउ छैन आमा छैन, त्यस्ता अनाथ बच्चाहरूलाई लिएर होस्टेलमा ल्याउँछन्, मजाले ल्याउँछन्, यस्तो फर्स्ट क्लासको शिक्षा दिन्छ, फर्स्ट क्लासको शिक्षा, इङ्ग्लिस मिडियम लाउन पनि त्यस्तै खालको राम्रो सुकिला कपडा खानेकुराहरू दिन्छन्। अनि त्यसपछि त्यस्तो प्रकारले हुर्किन्छ, बिस्तारै हुर्किँदै हुर्किँदै बढ्दै बढ्दै गएपछि अब उही बच्चाहरूले फेरि हुर्केर कलेज पढ्ने भएपछि फेरि त्यही होस्टेलमा जसले हुर्काए तिनीहरूसँग के खुचिङ खेल्छन्, अब मेरो नाउँमा आएको पैसाले तैँले घर बनायो ल्याएर, अब तैँले आफैले बनाएको हो र हाम्रो नाउँमा आएको यो भनेर जोरी खोज्छ। अनि त्यस्तो त्यो स्याहार्ने बाबुआमाको मन दुख्दैन होला? त्यो पैसाले किन्न पाउँछ त्यो माया र प्रेम? त्यो दाउदको जस्तो कथा भएन त्यो। यत्तिकै तपाईँलाई त्यो मान्छेहरूले मध्यस्थकर्ता भएर ल्याएर होस्टेलमा ल्याएर नहुर्काएको भए लिखा जुम्रा भएर तपाईँ कुनै न कुनै कुनामा एउटा चाहिँ नि त्यो गाडीको डिब्बा ठोक्दै थियो होला, जाउँ जाउँ फल्ना ठाउँमा भनेर।
अथवा कुनै ठाउँमा चाहिँ नि प्लेट बजाउँदै थियो होला, भाँडा माझ्दै। अहिले जुन पोजिसनमा हुनुहुन्छ, लाइभबाट बोल्दैछु म, र म चाहिँ यस्तो सत्य कुरो बोल्न मलाई अप्ठ्यारो नै लाग्दैन। त्यस कारणले प्लिज यस्तो काम नगर्नुहोस्। यदि सुन्नुहोस्, यदि त्यो पास्टर अगुवा ठिक छैन, त्यो होस्टेलमा उ गर्ने ठिक छैन भने परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वरले नै खसालिदिनुहुन्छ, पछारिदिनुहुन्छ। यदि कोही पास्टर अगुवा चाहिँ रुपियाँ पैसा र मान सम्मानको लागि नै लागि परेको छ भनेदेखि माथि राख्ने पनि परमेश्वर अनि भुइँमा माटो खाने गरी बाङ्गालै पछारिदिने नि परमेश्वर। होसियार हुनु पर्यो। पास्टर अगुवा पनि फुर्ती हान्ने होइन, फेरि म पनि पास्टर हुँ। तपाईँको यो पुलपिट तपाईँको कसैलाई गाली गर्ने ठाउँ होइन, कसैलाई आफ्नो मनको कुरा व्याख्या गर्ने ठाउँ पनि होइन। परमेश्वरको वचनलाई जस्ताको तस्तै परमेश्वरको आत्माबाट देखेका कुरालाई प्रस्ट्याउने ठाउँ हो यो। यसकारणले मैले भनिरहेको छु, धर्मात्मालाई दुःख हुन्छ है नानीहरू, बाबुहरू, धर्मात्मालाई दुःख हुन्छ। दुःख हुँदा दुःख भयो भन्दैन के गलत बाटो, रङ वे जाने, गलत बाटो जाने त बाबुआमाले भनेको नमान्ने, बाबुआमाले भनेको मान्यो भने सही बाटोमा पुग्छ के। दुःख त हुन्छ नि। अनुशासनमा वर्तमान अनुशासन अहिलेको लागि पीडा हुन्छ, तर पछि त्यसले चाहिँ शान्ति र जीवनको फल दिन्छ। My God, कति राम्रो खण्ड छ त्यहाँ हिब्रू 12 अध्यायमा। वर्तमानको अनुशासन अहिलेको लागि कति गाह्रो हुन्छ। ए छोरी पढ के पढ, ए छोरा नजा के त्यहाँ नजा भन्दाखेरि साथीहरू चाहिँ फुटबल खेल्दैछन्, रमाउँदैछन्, उता उफ्रिँदैछन्, बजार घुम्दैछन्, कपाल झिल्के बनाएर यो त्यो गर्दैछन्, मलाई त गर्नै दिन्न, मलाई त जानै दिन्न, मलाई त खेल्नै दिन्न, कस्तो खालको बाबा आमा रहेछ, मलाई त झिझो लागिसक्यो, झ्याउ लाग्यो भन्ने त हुन्छ अहिलेलाई। अहिलेको वर्तमान अनुशासन त गाह्रो होला, तर 2-4 वर्षपछि ठक्क तपाईँ युनिभर्सिटी कलेजमा ए प्लस आएर ठक्क ठुलो लेभलमा पुगेपछि वाउ, त्यो 4-5 वर्ष मलाई गाह्रो भएको थियो, अहिले म त ठुलो पोजिसनमा अफिसर लेभलमा यो उच्चतामा पुगेको छु। अनि त्यसले के ल्यायो? शान्ति र जीवनका धर्मात्माका धार्मिक फलहरू, आशिषको फलहरू ल्याउँछ। त्यही भएर धर्मात्मालाई अहिलेलाई दुःख हुन्छ, तर पछि आशिष हुन्छ, आशिष हुन्छ। यसकारणले धन्यवादी हुन सिक्नुहोस् तपाईँहरू। होस्टेलमा छ अहिलेको सानो दुःखलाई किन हेर्नुहुन्छ? मनमा सानसाना इखहरू पालेर राख्ने के, मलाई यति बजे यस्तो यस्तो गरेको थियो। कतिले डायरीमा पनि लेखेर राख्दो रहेछ, म छक्कै परेँ। एकजना बच्चाले डायरीमै लेखेर राख्यो, त्यो होस्टेलमा हुर्केको बच्चाले। के हो यो? यो चाहिँ उनीहरूको दिमागबाट आएको होइन कि एकजना छ नि धर्मात्मालाई निराश बनाउन, उसका सबै योजनाहरू भत्काउन पुरा दिलो ज्यान लगाएर लागि पर्ने त्यो दुष्ट दियाबल शैतान हो। तपाईँको मनमा विभिन्न नेगेटिभ कुराहरू, टक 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 नेगेटिभ कुराहरू, इख र विभिन्न किसिमका बदलाका भावनाहरू हाल्ने त्यो चाहिँ त्यो दुष्ट हो। त्यही भएर सरक्क सर्काउने भन्दा अहिले हकार्ने, अहिले तपाईँलाई मजाले ताडना दिने धन्यवादी हुन्छ एक दिन। सरक्क फुर्काएर ओहो नानी कति राम्रो, ओहो बाबु कति राम्रो, जे गर्दाखेरि नि बाबु नानी भनेर फुरुक्क फुर्क्याउनेसँग मक्ख नहुनुहोस्। तर गल्ती गर्दाखेरि ए कहाँ गएको, ए के गरेको भनेर हकार्ने एक दिन धन्यवादी हुन्छ। धर्मात्मालाई दुःख हुन्छ, हुन्छ धर्मात्मालाई केही समय दुःख, तर अन्तसम्म त्यो के हुन्छ, अन्तमा त्यो चाहिँ स्थिर रहन्छ। अनि त्यसले नाम, मान, इज्जत, दाम पनि कमाउँछ, दाम पनि कमाउँछ। प्रियहरू, दाउदको कथा अहिलेका धेरै लिडरहरूको कथा बनिरहेछ। अहिले मैले धेरै लिडरहरूले यो भनेको सुन्छु, my God, मैले यो भाइलाई यस्तो गरेको थिएँ, मण्डलीमा आयो, सबै तितर बितर गरेर भत्ताभुङ गरेर सोरेर लगिदियो, बेकार भयो। त्यसलाई चाहिँ मैले बिटिएच एमटिएच पढाउनलाई सिफारिस गरिदिनु, बेकार भयो, सबै कुरा ल्वात्तै सोचेर ल। अहिलेसम्म मेरो 20-25 वर्षको सेवकाईमा योभन्दा ठुलो चोट मलाई कसैले दिएको छैन भन्छ। अनि त्यही फेरि सबभन्दा बढी विश्वास पात्र अरे, त्यही विश्वास पात्रले मेरो विश्वास, मेरो मुटुमा छुरा हिर्कायो।
त्यही भन्नेहरू कति आउँछ मसँग, सुन्दै हुनुहुन्छ। अनि फेरि कतिजना फेरि होस्टेलमा काम गर्ने, अहिले हो म त भयो यो किन गरेछु बेकार, धत्तेरिका, अब होस्टेलमा चाहिँ नगर्ने, किनभने यस्तो यस्तो बच्चाहरूलाई मैले हुर्काएँ बढाएँ, यस्तोहरूलाई गरेँ, अहिले उनीहरू आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो एउटा इज्जतको जीवन जीवन, एकचोटि पनि आएर धन्यवाद भन्ने शब्द छैन, झन् उल्टो घुर्क्याएर फुर्ती हानेर मेरै विषयमा नाना भाती गाली गलोज गरेर हिँड्दा रहेछ भन्छ। फेरि कतिजना यो के भइरहेछ, याद गर्नुहोस् है, यहाँ कोही पनि त्यस्तो हुनुहुन्छ भने म त एकदम कडासँग भन्ने हो, म पनि हुनु हुँदैन त्यस्तो हो। धन्यवाद। त्यही भएर मैले घरिघरि भन्छु, मलाई वास्तवमा रुपियाँ पैसा दिएर, कपडा लत्ता दिएर, यो दिएर मलाई के पनि मेरो गुरुले गरेन, तर एउटा कुरा चाहिँ मेरो गुरुले गर्यो। मैले जहिले पनि नामै तोकेर भन्छु, डिएस अमृता कुमार, उहाँले चाहिँ मलाई उहाँको जीवनको गवाही दिनुभयो, गवाही दिनुभयो। गवाही, गवाहीभन्दा ठुलो के हुन्छ? यो बेदु लोप्चन मेरो चेला हो, मैले बप्तिस्मा दिएको मेरो बच्चा हो, योभन्दा ठुलो अरू के हुन सक्छ? अनि त्यस कारणले उहाँको गवाहीमा म टेकिन पाएँ। त्यही भएर कस्तो हुन्छ भने गवाहीमा टेकिँदाखेरि मेरो गुरुले यतिसम्म गवाही बनाउनु भएको थियो, म भुइँबाट उठ्नु परेन, म ठ्याक्कै मेरो गुरुको गवाहीमा टेकेँ, अनि त्यहाँबाट सर्र गर्दा मेरो हाइट बढ्यो। तर धेरै चेलाहरूले के गर्छन् भनेदेखि गुरुको गवाहीलाई जरादेखि काटेर उखालेर निकालिदिन्छन्, फेरि भुइँबाट आफ्नो गवाही सुरु गर्छ, अनि आफू अन्तिमसम्म आउँदासम्म आफू पनि यति नै हुने, फेरि धेरैमा धेरै गएर आफूले नै यति नै उठ्ने हो त, फेरि उमेर गयो, उमेर गयो, क्या गर्ने, त्यसपछि उठ्नै सक्दैन। अनि तपाईँले पनि गुरुको खुट्टा काट्यो नि त, फेरि पालो आउँछ, तपाईँले नि आफ्नो गुरुको जरा उखालेर खुट्टा काटेको, तपाईँको गवाही यति भएपछि तपाईँ पनि फेरि बुढेसकाल लाग्छ, साइड लाग्छ, अनि त्यसै तपाईँको चेला आउँछ नि, हो त्यो चेलाले फेरि तपाईँको गवाही पनि झट्टै जरासँग उखालेर काटेर फ्यालिदिन्छ, उसले नि अर्को गर्छ, उसले पनि आफ्नो सुरु गर्छ, अनि उसको चेलाले फेरि उ गर्छ। हो यो चाहिँ शैतानको रणनीति हो कि यहाँभन्दा गवाही माथि नबढोस्, योभन्दा माथि बढ्नु हुँदैन, यिनीहरूले देख्नै हुँदैन भनेर शैतानले अहिले मानिसको जीवनमा कन्फ्युजन हालिदिएको छ क्या। आफ्नै परमेश्वरको राज्य होइन, आफ्नो राज्य खडा गर्ने क्या त। मैले गरेको गवाही जोड्दाखेरि मैले त क्लियर भनेको छु, ए मैले जोडिरहेको छु अहिले, जसरी मैले जोडेँ तिमीहरूले जोड भाइ, मैले जसरी जोडेको छु त्यसरी जोड। 1997मा हाम्रो इमानुएल लाइट चर्च सुरु भएको, फेरि पनि मैले भनेको छु, यो चाहिँ मैले निरन्तरता दिएको गवाही भएको चर्च हो र यो चर्च 2-4 जनाबाट सुरु भएको, 5-10 जना जति हुँदा मैले जिम्मा लिएको, जे भए पनि मेरो गुरुले सुरु गरेको। 1997को कुरा आउँछ, मैले इन्चार्ज अथवा मैले चार्ज लिएको चाहिँ 2010मा मात्रै हो। एकदम क्लियर कुरा छ यो, मैले गरेको त्यो 1997को गवाही त उखालेर फालिदिन्छ क्या, मैले गरेको भन्यो भने फेरि त्यसको पनि त्यही हो कहानी। धर्मात्मालाई दुःख हुन्छ, सत्यता कुल्चिने काम गर्यो भने रमाइलो हुन्छ, एकछिन एकछिन ताली पिट्छ, वाउ भन्छ, तर त्यो मान्छे अन्तसम्म स्थिर रहँदैन, उसको नामो निशान आउँदैन, पछिसम्म सम्झनामा आउँदैन। गुरुको गवाईमा टेकिनु मेरो सम्मानको कुरा, त्यही भएर म अहिले यो पोजिसनमा छु। म आशिष छु, म आशिषित छु, धेरै आशिषित छु। दुःख त छ, दुःख छ। धर्मात्मा भनेको अर्थ यो होइन कि म पुरा स्वर्गदूत जस्तो पवित्र, एउटा जिन्दगीमा मिस्टेक नगर्ने व्यक्ति होइन, त्यो अर्थ होइन। तर यो हो कि येशूको रगतको दाम मूल्य परेको जीवन हो मेरो। अब यो जीवन मेरो होइन, तर येशूको, परमेश्वरको हो। अनि उहाँको वचन अनुसार जिउनु नै मेरो लक्ष्य हुनुपर्छ। अनि यो नै हो धर्मात्माको जीवन। यहाँ लेखिएको छ पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा के लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मण्डली हो। तिमीहरूको शरीर येशूको रगतको दाम मूल्य अथवा दाम तिरेर तिमीहरूको शरीर तिमीहरूलाई किनेको, यसैले तिमीहरूले आफ्नो शरीरमा उहाँको महिमा गर। यहाँ भनेछ, सुन्नु सुन्नु, तिमीहरूको आत्मा किनेको छ भने होइन, तिमीहरूको आत्मा किनेको भने होइन, तिमीहरूको शरीर भनेको छ। अनि शरीरलाई किन्नु भएको छ परमेश्वरले।
यो शरीरलाई। अनि फेरि पहिलो कोरिन्थी 3 अध्यायको 16-17 पदले के भन्छ छोरीहरू, कि तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो भनेछ। फेरि पहिलो कोरिन्थी 6 अध्यायको 19 पदले के भन्दछ फेरि, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर, पवित्र आत्माको मन्दिर पनि, परमेश्वरको मन्दिर पनि, अनि येशूको मन्दिर पनि। पिता पुत्र पवित्र आत्मा त्रिएकको मन्दिर, अथवा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर चाहिँ हाम्रो शरीरमा बस्न चाहनुहुन्छ। त्यसैले यो शरीरलाई फेरि पहिलो कोरिन्थी 6 अध्यायको 20 पदले के भन्छ, मैले दाम तिरेर, येशूले आफ्नो रगतको दाम मूल्य तिरेर किनेको, मूल्य तिरेर किनेको, यस कारणले तिमीहरूको शरीर अब पवित्र आत्माको मन्दिर हो, परमेश्वरको मन्दिर हो। शुद्ध र पवित्र जीवन जियो र यो शरीरबाट परमेश्वरको महिमा गर। आमेन। के भएर धर्मात्मा व्यक्तिले त्यो गर्नुपर्छ। अनि त्यो गर्दा दुःख हुन्छ, दुःख हुन्छ। संसारको तालले नाचे जस्तो हुँदैन यस्तोमा। हरेक कुरामा एकदम इमान्दारसँग हिँड्नु पर्यो, अरूले जस्तो दायाँ बायाँ गर्नु भएन। मैले दिदीले भनेको एउटा कुराले मलाई प्रेरणा दियो कि तरकारी बेच्नुहुन्थ्यो अरे। तरकारी बेच्दाखेरि धनकुमारी दिदीले हजुर यतिमा ल्याएको घाटा भयो यताउति नभने, जतिमा ल्यायो त्यति भनेन, यतिमा ल्याएको भनेर सानो झुट त बोल्नै पर्यो। अनि त्यो सानो झुट बोलेको कारणले गर्दा म त कोठामा गएर गुरुबा परमेश्वरसँग माफी माग्थेँ, के गर्ने। अनि कति आलु कति तरकारी कुहिन्थ्यो, घाटा हुन्थ्यो, नसक्ने रहेछ हामीले त के गर्ने होला। अनि मैले भने मेहनतको खाने हो भन्ने मजाले, अरूमा यति पाउँछ यतिमा लानुहोस्, फ्रेस छ यो भन्ने हो हामीले त। अब सत्यतामा कति गाह्रो छ होइन, अलिकति झुटझाट बोल्यो भने, थाकठुक थाप थाप गऱ्यो भने एकदम फ्रेस ताजा, ताजा होइन खास, तर ताजाको ताजा भनेर बेच्नु पर्यो। अब झुट भइहाल्यो त्यहाँ, अब बाङ्गो भइहाल्यो त दुःख भएन हो। त्यो भएको कारणले एकदम सत्यताको बाटोमा हिँड्नु गाह्रो चाहिँ छ, तर हो त्यो बाटो गाह्रो छ, तर त्यसले चाहिँ गन्तव्यमा पुर्याउँछ क्या, त्यसले ठाउँमा पुर्याउँछ, अनन्त जीवनमा पुर्याउँछ। अनि त्यसरी आएको सम्पत्ति पनि जो हुन्छ। याद गर्नुहोस्, एकैचोटि झ्वाप्प आएको सम्पत्तिले घरमा विपत्ति ल्याउँछ, घरमा समस्या ल्याउँछ, घरमा फुट ल्याउँछ, घरमा मुद्दा ल्याउँछ। तर थोरै थोरै जम्मा भएको सम्पत्तिले शान्ति, आनन्द, भलाइ र परमेश्वरको आशिष ल्याउँछ, मान ल्याउँछ, इज्जत ल्याउँछ, जीवन ल्याउँछ, मिठो शान्ति ल्याउँछ। तर एकैचोटि वात्त एक बोरा ढङ्ग एक बोरा चाहिँ हजार हजारको बिटा एक बोरा खनियो भने हौ त्यसले चाहिँ तपाईँलाई रात दिन निन्द्रा पनि लाग्दैन, शान्ति पनि दिँदैन। त्यो पैसा कहाँ राख्ने, कुन ठाउँमा राख्ने, कहाँ लुकाउने, के गर्ने हो, त्यसमै बिचरा त्यत्तिकै त्यत्तिकै सुकेर खत्तम हुन्छ। तर बिस्तारै दिनको 200-300 रुपियाँ जम्मा गर्यो, 500 जम्मा गर्यो, टक टक जुडेको, ठक ठक बचेको त्यो जम्मा भएको पुँजीले शान्ति ल्याउँछ, आनन्द ल्याउँछ, जीवन ल्याउँछ, आशिष ल्याउँछ, परिवारमा के हुन्छ, फलिफाप ल्याउँछ। आमेन। मेहनतको परिश्रमको धन बडो मिठो हुन्छ। यसकारणले हुन त अहिले सोसियल मिडियामा देश विदेशमा पनि जोडिनु भएको छ। देश विदेशमा हुनेहरू पनि एकैचोटि हुरुरुरु आउला भनेर जानुहुन्छ। याद छ नि तपाईँलाई, म पनि विदेशमा धेरैचोटि गएँ। बिचरा त्यहाँ मेहनत गर्दासम्म के भन्दा रहेछन् उहाँहरूले भनेदेखि, मैले मेरो पाखा पखेरो यति साह्रो मेहनत गरे भए यहाँभन्दा डबल कमाइदिन्छु मैले भन्दा रहेछन् क्या त्यहाँ गएर। किनभने त्यहाँ त 2 घन्टा पाए कि सुतम भन्ने हुन्छ, सुत्ने निन्द्रा धरि पुग्दैन, निन्द्रा धरि पुग्दैन, त्यसरी काम गरेर बल्ल बल्ल 40-50 हजार हुन्छ। निन्द्रै नपुग्ने किसिमले मेहनत गरे भने यहाँ तरकारी मात्रै बेच्यो भने 40-50 हजार तरकारी फलाएर बेच्यो भने 40-50 हजार महिनाको कमाउँछ ल यहाँ त। तर त्यहाँ धेरै कमाउँछन्। अनि त्यहाँ गएपछि अब म घर गएपछि यस्तो किसिमले खेतमा यस्तो फल फलाउँछु भनेर कम्मर कसेर आउँछ। त्यही त हो नि, मेरो नेपालमा आएपछि झिल्के हुनै पर्यो, झिल्के हुनु पर्यो, विदेशबाट आएको देखाउनै पर्यो। मान्छेले नै बिगारिदिने के, ओहो कहिले आयो माइला साइला कान्छा, तिमी त आछौ, के लिएर आयो त मलाई खोइ मलाई उपहार, उपहार दिँदा दिँदा काठमाडौँमा आधा बजेट सकिन्छ, आधा बजेट सकिन्छ। ल्याउँदा ल्याउँदा घर कति हुन्छन्? 10, 20, 30, 40, 50 हजार हुन्छ। फेरि त्यो 50,000 पनि एक महिनामा सकियो। फेरि के गर्ने, जाउँ फेरि विदेश। गर्दा गर्दै के भयो, 10 वर्ष बित्यो, 12 वर्ष बित्यो, 15 वर्ष बित्यो, अहिले पनि जस्ता तस्तै। कहाँबाट हुन्छ धेरै? त्यहाँ पनि मेहनत गर्नु पर्यो। हाम्रो मण्डलीमा यो शिक्षा, त्यहाँ बुढाले मेहनत गर्नु पर्यो, जो गर्नु पर्यो। यहाँ श्रीमतीज्यूहरूले मजाले, म खुसी लाग्छ है हजुरहरू कतिजनाले फाल्तु नबसेर कसैले के कसैले के गर्दै हुन्छ, कसैले अरू अरूको घरमा पनि काम गर्दै हुन्छ, कसैले अनि खाजा पसलहरू सुरु गर्नुहुन्छ, कहिले तरकारी बेच्दैछन्, कसैले डोकोमा सुन्तला बेच्दैछन्, के के बेच्दैछ, एकदम राम्रो हो। त्यसरी गरेर आफ्नो बच्चाको घर खर्च चलायो भने उतापट्टको कमाइ त चोखो बच्यो नि त। अनि त्यसरी जम्मा भएको पुँजीले चाहिँ शान्ति ल्याउँछ, आशिष ल्याउँछ, प्रेम ल्याउँछ, फलिफाप ल्याउँछ, जीवन ल्याउँछ। हो, त्यस्तो मेहनत गर्नुपर्छ हामीले। उता पनि रमाछ यता पनि रमायो भने त्यसले के ल्याउँछ? विपत्ति ल्याउँछ। धर्मात्मालाई दुःख हुन्छ, तर अन्तसम्म उसले चाहिँ मेहनत र स्थिर गर्यो भने शान्ति ल्याउँछ, शान्ति ल्याउँछ मेहनत गर्नेको भागमा। प्रियहरू, म फेरि पनि तपाईँहरूलाई भने, यो कुरा तब हुन्छ जब यहोशू 1 अध्यायको 8 र 9 पदले भन्छ, परमप्रभु परमेश्वरले भन्नुहुन्छ, नडरा, म तसँग छु, बलियो र साहसी हो, निराश नहो, म तेरो साथमा र तेरो पक्षमा छु। दिन रात मेरो व्यवस्था तेरो ओठबाट नहटोस्, दाहिने देब्रे त्योबाट नलाग, तैँले यसमा ध्यान गर, मनन गर, यसलाई पालन गर, अनि तैँले जे पनि गर्लौ त्यही काममा, त्यो योजनामा तिमी सफल हुनेछौ, तिमीले त्यसमा उन्नति र प्रगति गर्नेछौ। परमप्रभुको वचनले यो भन्छ। त्यसैले whatever you do, wherever you go, do with honest and truth, and I guaranteed you God will bless you and God will promote you. Definitely God will do that. म एकदम नै उत्साह साथ भन्छु, यदि परमेश्वरमा हामीले त्यो परमेश्वरको वचन अनुसार हामी हिँड्छौँ, बिजनेस गर्नुहोस् परमेश्वरको वचन अनुसार, नोकरी गर्नुहोस् परमेश्वरको वचन अनुसार, सेवकाई गर्नुहोस् परमेश्वरको वचन अनुसार, अनि परमेश्वरको सत्यता र धार्मिकताको त्यो मार्गलाई कहिले पनि दायाँ बायाँ नगरेर सिधा परमेश्वरको वचन अनुसार हिँड्नुहोस्। Whatever you do, ministry गर्नुहोस्, बिजनेस गर्नुहोस्, नोकरी गर्नुहोस्, जहाँ जानुहोस्, जे गर्नुहोस्, तपाईँ एक दिन सफल हुन्छ। तर ती दौरानमा दुःख चाहिँ हुन्छ है। फेरि परमेश्वरको वचन अनुसार सत्यता र पवित्रता र धार्मिकता अनुसार गर्दाखेरि दुःख चाहिँ हुन्छ। तपाईँसँगै सुरु गरेको बिजनेस गर्ने मान्छे अगाडि बढेको जस्तो देख्छ होला, तर त्यो देखेर एक बाटोमा रुक्छ त्यो। तर तपाईँको बाटो कहिले नै तपाईँको यात्रा रुक्दैन। तपाईँ कछुवाको तालमा बिस्तारै बढ्नुहुन्छ, तर कतिजना खरायोको तालमा दौड्छन् अनि बिचमा गएर सुत्छन्। हामी बिचमा गएर सुत्नेहरू होइन, खरायोको तालमा बिस्तारै यात्रा गर्ने अनि ठाउँमा, गोलमा, लक्ष्यमा पुग्ने हो। त्यो जीवन त्यसको हुन्छ जसले परमेश्वरको वचन अनुसार सेवा गर्छन्। जे गर्दाखेरि पनि नानी बाबुहरू परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्यको निम्ति, परिवारको निम्ति गर्ने लक्ष्य बनाउनुहोस्। धर्मात्मालाई दुःख हुन्छ, तर परमेश्वरले सबै कुराहरूबाट छुटकारा दिनुहुन्छ, किनभने परमेश्वर हामीहरूसँग हुनुहुन्छ। अनि परमेश्वर कुनहरूसँग, कोहरूसँग हुन्छन्? जसले परमेश्वरको वचन सुन्छन्, पालन गर्छन् र त्यो अनुसार काम गर्छन्। हौ, त्यो व्यक्तिसँग परमेश्वर सधैँभरि सदा सर्वदा हुनुहुन्छ। अनि परमेश्वर जसको साथमा हुनुहुन्छ त्यसपछि हामीलाई अरू के चाहियो? यसकारणले धर्मात्मा बनौँ, परमेश्वरको वचन र सत्यताको बाटोमा हिँड्नेहरू बनौँ। अहिलेको क्षणिक दुःखलाई देखेर नआत्तिउँ, निराश नहौँ, तर बढौँ अगाडि, लक्ष्यसम्म पुगौँ। मेरो जीवनमा पनि यस्ता यात्राहरू धेरै आए। धेरै मानिसहरूले तपाईँलाई जस दिँदैनन्, छोडिदिनुहोस्। धेरै मानिसहरूले तपाईँलाई यो गर्यो त्यो गर्यो भनेर मान दिँदैनन्, छोडिदिनुहोस्। हो, पीडा हुन्छन्। दाउद कसरी रोइराखेको छ, कराइराखेको छ, कति मानिसले तपाईँलाई त्यसरी पीडा दिइरहेको छ भने दिल बडा गरेर माफ गरिदिनु होला है। दिल खुला ठुलो गरेर माफ गरिदिनु। झन् यस्तो गर्नु, जसले सबभन्दा बढी तपाईँलाई पीडा दिन्छन् हो त्यो व्यक्तिको घरमा झन् जानुहोस्, झन् नम्र सैनिक बनेर जानुहोस्, प्रार्थनाको योद्धा बनेर जानुहोस्। अनि त्यसपछि म ग्यारेन्टी दिन्छु तपाईँले त्यस्तो गर्न सक्यो भने आगोको भुङ्ग्रो तिमीले तिनीहरूको टाउकोमा खन्याउनेछ भनेर बाइबलले भन्छ।
तपाईँले उसले चाहिँ नि, ए बदमास भनेर मुखले छाडा गाली दियो भन्दैमा तपाईँले पनि एउटा गाली फर्काउने होइन। हस् धन्यवाद, हस् धन्यवाद, तपाईँले जे सक्नुभयो त्यो गर्नुभयो, तर म गर्दिनँ, मसँग यस्तो शब्द छैन भनिदिनुहोस्। जे गर्नेलाई हाम्रो विरुद्धमा जति मरुन्जेल खराबी गर्नेलाई खराबी गर्न दिइरहनुहोस्, गर्न दिनुहोस्, तर परमेश्वर हामीसँग हुनुहुन्छ नि। एक दिन त्यसको नतिजा उनले आफैले तिर्न पर्छ। हामी हात नउठाउँ, परमेश्वरलाई काम गर्न दिउँ। अनि परमेश्वरले हाम्रा सबै अमिल्दा ढिस्कुराहरू सबै समाइदिनुहुन्छ, खाल्टोहरू पुरिदिनुहुन्छ, सबै पहाडहरूलाई मिलाइदिनुहुन्छ। पहाड जत्रा ठुल्ठुला समस्याहरूलाई सबैलाई परमेश्वरले हटाइदिनुहुन्छ। तर यति मात्रै हाम्रो काम के छ भनेदेखि परमेश्वरको वचन अनुसार धर्मात्माको जीवन जिउँ, सत्यताको जीवन जिउँ, परमेश्वरको राज्य र पवित्रताको मार्गमा हिँडौँ। यही जीवनशैली हाम्रो हुनुपर्छ। जस्तै परिस्थिति आओस् परमेश्वरको वचन विपरीत कहिले पनि निर्णय नगर्नु होला है नानी बाबुहरू। जस्तै परिस्थिति र जस्तै ठुल्ठुला समस्या किन नआउन्, जस्तै चुनौतीहरू किन नआउन्, तर परमेश्वरको वचन विपरीत कहिले नजानुहोस् र धन्यवादी हुनुहोस्। कसैले तपाईँलाई गुण लाउनु भएको छ, धन्यवाद दिन सिक्नुहोस्। मुखै खोलेर परमेश्वरलाई चाहिँ धन्यवाद दिन्छु भन्ने, तर जो व्यक्तिले तपाईँलाई मेहनत गरेर परिश्रम गरेर लगानी गरेका छन् ती व्यक्तिप्रति तपाईँ धन्यवादी नहुने। म त धन्यवादी छु, मैले त्यही भएर मुखै खोलेर धन्यवाद दिइरहेको छु। म धन्यवाद दिन्छु। दुई तिनजनालाई मैले मुखै खोलेर धेरै ठाउँमा धन्यवाद दिएको छु। फेरि धन्यवाद दिने फेरि कोठामा दिने होइन, फेरि कोठामा दिएर के धन्यवाद भयो त एकजनाको सामने? त्यो बनावटी साहित्यिक धन्यवादी। धन्यवादी यस्तो ठाउँमा दिनुहोस्, सभामा दिनुहोस्, मानिसहरूको सामने दिनुहोस्। उहाँले गर्दा म यहाँ छु, उहाँको कारणले यहाँ छु, उहाँको प्रार्थनाको फल हो म। जसरी मैले भन्दैछु, मेरो गुरु अमृतसरको फल हो म, प्रार्थनाको फल हो। मेरो पनि केही मेहनत छ, तर प्रार्थना त थुप्रो थियो उहाँको। उहाँको प्रार्थनाको लगानीको कारणले गर्दा अहिले म जुन स्थानमा खडा छु, मेरो बाबा आमाको आशीर्वाद, उहाँहरूको प्रार्थना धेरै छ, धेरै लगानी। यस्ता व्यक्तित्वहरूलाई धन्यवाद दिन सिक्नुपर्छ। नत्र मैले यति भलाइ गरेँ तर मलाई मरुन्जेलसम्म मलाई बुराइ गर्छन्, जसको लागि मैले उपवास बसेर भँगेरा लाउँथेँ, तिनीहरू नै मेरो विरुद्धमा पुरा षड्यन्त्र गरेर मलाई मार्नलाई दौड्छन्। अनि मेरो कुभलो र म पतन हुँदाखेरि खिच्याउँछन् मलाई, खुच्चिङ खिच्याउँछ भने खुच्चिङ खुच्चिङ बल्ल खाए बेदु, मजाले फुर्ती हान्थ्यो, मजाले ठुल्ठुलो कुरा गर्दै हिँड्थ्यो, बल्ल खाए खुच्चिङ। अनि त्यस्तो मान्छेहरू को हो जसलाई प्रत्यक्ष रूपमा मैले बढी भलाइ गरेको छ, यही मान्छेहरू खुच्ची। दाउदको जीवनमा त्यो भएको थियो। अहिले धेरै सेवकहरूको जीवनमा यस्तो भइरहेछ, धेरै सेवकहरूको। त्यही भएर धन्यवादी हुनु। परमेश्वरले देख्नुहुन्छ है, तपाईँले त आफ्नो मनको बह पोख्या होला, तर परमेश्वरले देख्नुहुन्छ। अनि परमेश्वरले जब पछार्नुहुन्छ नि, यस्तो प्रकारले पछार्नुहुन्छ नि, भुइँको माटो खानु किसिमले पछार्नुहुन्छ, उठ्नै सक्नुहुन्न तपाईँ। त्यही भएर परमेश्वरको वचनलाई ठट्टा नसोच्नु। स्वर्ग बितेर जाला, पृथ्वी बितेर जाला, तर मेरो वचन कहिले बितेर जाने छैन, याद गर्नु होला। अनि फेरि पास्टर अगुवाहरू, आज सबैलाई समष्टिगतहरूमा पास्टर अगुवाहरू तपाईँको जिम्मामा भएको बगालहरूलाई तपाईँले इमान्दारसँग बगाली गर्नुहोस्। म कति ठाउँमा गएको थिएँ, बगाल एका ठाउँमा चाहिँ पास्टरजीलाई झोला बोकेर काठमाडौँ पोखरा घुम्न पो फुर्सद छैन कतिपय गाउँका पास्टरहरू। बगाल एउटा चाहिँ नि दिदीलाई अथवा एउटा जवान केटालाई जिम्मा लगाइदियो अनि हिँड्यो आफू कता कता के के पाउँछन् भनेर। कतिले 1000-1500 हात थमाइदिन्छ कि भनेर चार्दै हिँड्ने रहेछन्। के हुन्छ तपाईँको त्यो 1000-1500ले? के हुन्छ 1000-1500 तपाईँलाई कसैले सपोर्ट दिएर? तपाईँको मण्डलीलाई मजाले सिँचाउनुहोस् न। तपाईँको सम्पत्ति र धन त तपाईँको मण्डलीको विश्वासीहरूको जीवनमा हुनुपर्छ क्या। कहाँ तपाईँ चाहिँ सौ हजार रुपियाँ लिएर हिँड्दै जाए पास्टर बाहरू, सिधै कुरा। 10 ठाउँमा जाने फेरि, ए मेरो यो छैन त्यो छैन, रिपोर्ट बनाउने, पैसा माग्ने, खाने, क्या हो त्यो? त्यसरी पनि हुन्छ, मान्छेले यत्तिकै भन्दैनन् हामीलाई। अनि केही व्यक्तिले गर्दा, सबै छैन नै फेरि, सबै त्यस्ता हुँदैनन्, तर केही व्यक्तिले गर्दाखेरि अहिले हाम्रो समाज चाहिँ कस्तो भएको छ भनेदेखि एकदम नै मागी खाने भाँडो भएको छ। यो गलत सन्देश, यो गलत कुरा, हे यो आउँदो पुस्ताबाट मैले बचाउनुपर्छ, म जस्ता धेरैले बचाउनुपर्छ। म त्यही अभियानमा छु। यी मेरा पुस्ताहरू मैले गएको हप्तामा भनेको थिएँ, चिल्ला पिरा, राता पिरा, उज्याला चम्किला। अहिले दिदीले पनि गवाई भन्दै गर्दा भने हे यिनीहरूको ग्रुप त एकदम पानी छुने हुँदैन यिनीहरूसँग, ओ यिनीहरूको धर्म भने यस्तो, हे नछो छुवा बाह्र, यस्तो यस्तो भन्ने, त्यस्तो भन्ने, यिनीहरू भनेको गरिबहरूले मान्ने, यिनीहरू भनेको चाहिँ एकदम पानी नचल्नेहरू। क्या हो यो पानी नचल्ने गरिब? नपढेका अशिक्षितहरूले मान्ने यस्ताहरूको ग्रुप हो भनेर भन्छन्। मैले गएको हप्ता भन्दै म सपना देख्छु अबको आउँदो पुस्ता चाहिँ कस्तो होस् कि यिनीहरू चाहिँ राता पिरा उज्याला र चम्किला पढे लेखेकाहरू, धनी चिल्ला गाडीहरूमा हिँड्ने, राम्रो राम्रो घरमा बस्ने यिनीहरू हुन्छन्। एकदम पढेका एकदम खानदानीहरू यिनीहरू हुन्छन्। हौ त्यो सपना देख्ने कि नदेख्ने? म त त्यो सपना देखिरहेको छु अहिले, किनभने प्रभु येशूले त्यही गर्नुभयो। आफू गरिब बनेर गरिबहरूको बिचमा जानुभयो, आफू तुच्छ बनेर तुच्छहरूको बिचमा जानुभयो, आफू कमजोर भएर कमजोरहरूको बिचमा जानुभयो। किनभने कमजोरलाई नै बलियो हुनु छ, गरिबलाई नै धनी हुनु छ, तुच्छलाई नै खानदानी हुनु छ, तल्लोलाई नै माथिल्लोमा पुग्नु छ। माथिल्लोको त माथिल्लो नै छ, खानदानी त खानदानी नै छ, धनी त धनी नै छ, तर गरिबलाई पो धनी बनाउनु, कमजोरलाई पो बलियो बनाउनु, तुच्छतामा भएकोलाई पो खानदानमा लानु, अनि या तब बल्ल हाम्रो समाज, हाम्रो देश सबल र सक्षम बन्छ। यही अभियान हाम्रो हुनुपर्छ। त्यसैले मलाई आपत्ति छैन मानिसले मलाई के भन्छ, हामीलाई के भन्छ, आपत्ति मलाई के छ भनेदेखि हामीहरूको बिचमा किन अधन्यवादी, हामीहरूको बिचमा किन यस्तो किसिमको व्यवहार कि अर्काले लिखा जुम्रा भएका सिगान पनि पुस्न नसकेलाई ल्यायो, हुर्कायो, बढायो, चिल्ला राता पिरा भयो, अनि त्यही व्यक्तिको खुट्टा भाँच्दै हिँड्ने, जोरी खोज्दै हिँड्ने। यसलाई त भेट्यो भने मैले पड्काइदिन्छु रे। ल अब तपाईँ हेर्नु त पहिले कस्ता सिकाए, मैले पनि 18-19 जना बच्चाहरूलाई त्यसरी ठाउँ ठाउँमा राखेको छु, एकजना पनि आउँदैनन् अहिले मेरो छेउमा। धन्यवाद गुरुबा भनेर एकजना नै आउँदैन। मलाई चाहिएको पनि छैन उनीहरूको धन्यवाद। तर अहिले राम्रो गरेको छैन, फेरि पुरा ग्रेजुएट भएका छन्, कलेज पढेका छन्, राम्रा राता पिरा छन्। तर राता पिरा भएपछि ए पुस्ताहरू, ए आउने नव पुस्ताहरू, राता पिरा चिल्ला भएपछि परमेश्वरलाई महिमा गर्नु। यही हो, मैले भनेको थिएँ नि, एउटा हाम्रो ब्रिटिस आर्मीमा, सिङ्गापुर पुलिसमा, आर्मीमा डक्टर, इन्जिनियर, पाइलट, पहिले त एकदमै गरिबभन्दा गरिब स्कलरसिप पाएर पढ्छन्। आफ्नो घरको सम्पत्ति बेचेर पढेको बरु धन्यवाद भएको देख्यो, तर प्रभुको नाउँमा प्रभुको पैसाहरू खर्च गरेर डाक्टर इन्जिनियर बनेकाहरू अहिले परमेश्वरलाई धन्यवाद दिँदैनन्, मण्डलीप्रति इमान्दार छैनन्, अनि फुर्ती हान्छन्, I am this and that. खबरदार हुनुहोस्, जिन्दगी पुग्दैन तपाईँको, एक दिन पुक्लुकै जानुपर्छ, बक्समा जानै पर्छ। बक्समा प्याक हुने बेला सम्झना कसरी गर्नु तपाईँलाई? त्यही भएर धर्मात्मालाई दुःख हुन्छ, तर अन्तसम्म त्यो मात्र स्थिर रहन्छ जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। अहिले फुइफाइ गरेर पहिले तपाईँलाई के गाह्रो छ भने, पहिले म सिगानी थिएँ, पहिले मेरो हालत खत्तम थियो, म गरिब थिएँ, म एकदम कमजोर थिएँ, म पुरा लिखा र जुम्रा भएको सिगाने लिएर आएको, म अहिले यो पोजिसनमा आएको छु भन्दा तपाईँलाई के लाज हुन्छ? भन्नुहोस् न, पुरानो कुरा त भन्न पर्छ क्या हामीले। मैले त भनेको छु नि, साँच्चै नै अहिलेको यो जिन्दगी त धेरै उत्तम जिन्दगी हो। मेरो बचपनमा त साँच्चै नै मैले भनेको थिएँ नि, त्यो ढिँडोहरू यस्तो बासी ढिँडो 3-4 टुक्रा गरेर हामी दाजुभाइ दिदीबहिनीहरूलाई आमाले बाँडिदिएको अझै पनि कथा थाहा छ मलाई। यहाँ कतिपय हाम्रो अनि यहाँ रहेछ होइन, उहाँहरूलाई थाहा छ, माइजूहरूलाई, अनि हामीलाई थाहा छ नि त्यो पहिले कस्तो थियो। एउटा चामलको कनिकाहरू यसरी मुठीले यसरी यसरी दिँदा यस्तो मिठो मानेर खान्थे हामीले कनिकाहरू। अहिले त्यो भन्न मलाई के लाज लाग्ने? परमेश्वरको अनुग्रहले आशिष भएपछि अब म पहिले यस्तो थियो भने मलाई लाज मान्नु, अब लाज मान्नु हुँदैन। तर परमेश्वरको आशिषमा रमाउनु पर्छ। सत्यता कहिले नै झुटलाउनु हुँदैन, मेहनत गर्नुपर्छ। एकैचोटि फेरि यो कनिका खाने ठाउँबाट, ढिँडो खाएको ठाउँबाट यत्तिकै यो लेभलमा डोममा आइपुग्यो हो त? दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर त्यो सत्यता र धार्मिकताको बाटोमा बीसौँ वर्ष हिँडेर बल्ल यो पोजिसनमा आइन्छ। अनि मैले त्यही भएर च्यालेन्ज गर्छु, यो पोजिसनमा आउनुको लागि जुन बाटो, जुन समस्या र चुनौती मैले पार गरेँ, पार गरेर आउनुहोस् न त। अब पहिलेको दुःख चाहिँ नभोग्ने र अहिले पाएको झट्टै चाहियो रे, कहाँ हुन्छ त्यो? एकैचोटि स्वाट्ट आएको जिम्मेवारी पनि सक्दैन, एकैचोटि वाट्ट आएको धन पनि पच्दैन, एकैचोटि जम्मै आएको खानेकुरा पनि पच्दैन। मैले एकजना साथीले भनेको थियो, उहाँले चाहिँ रोड किड्सहरूको बिचमा काम गर्नुहुन्छ। रोड किड्सहरू कहिले पनि त्यति सफासँग ननुहाउने नधुने हुन्छ नि त होइन, बाटोमा सुने बाटोमा गाच्याङ गुजुङ खाने। रोड किड्सहरूलाई ल्याएर पाल्यो, यताउति गर्यो, मजाले राम्रो साबुनले नुहाइ धुवाइ गरेको त एलर्जी भयो अरे, पुरा शरीरमा घाउै घाउ, खट्टी नै खटिराखे। अब नुहाइ धुवाइ नगर्दाखेरि चाहिँ के नहुने, राम्रो साबुनले मजाले धोएर नयाँ कपडा लगाएको त पुरै घाउै घाउ हुन्छ, खाना पनि पच्दैन, पुरा छेरपटै लाग्छ त। किनभने जे पनि खाए एकदम सफा सुकिला खानेकुरा खाँदा त नपच्ने रहेछ फेरि। त्यस्तै एकैचोटि पाएको कुरा एकैचोटि पच्दैन कतिलाई त। त्यही भएर हामी त्यस्तो हुनु हुँदैन, बिस्तारै बढ्नुपर्छ। एकैचोटि फुत्त टुप्पोबाट फल्ने होइन, जराबाट बिस्तारै सिँचाएर धार्मिकताको पानीले, त्यो जलले हाम्रो जरा भिज्नुपर्छ। परमेश्वरको वचनले हाम्रो जीवनका हाँगाहरू बढ्नुपर्छ। अनि त्यसपछि परमेश्वरले आत्माका फलहरू हाम्रा जीवनका रूपमा लटरम्म फलवन्त र बलवन्त बनाइदिनुहुन्छ। अनि त्यसपछि मानिसले भन्नेछन्, अह यिनीहरू त कति मनोहर, कति सुखी, कति राम्रा चिल्ला पिरा, यिनीहरू जस्तो ज्योतिका सन्तान नुन, पृथ्वीका नुन र ज्योतिका सन्तान त हेर यिनीहरू यहाँ रहेछन्, कति चम्किला र रहर लाग्दा जिन्दगी यिनीहरूका, मनोहर देश यिनीहरूका भनेर मानिसहरूले भन्नेछन्। मेरो अहिले यही सपना छ। यसकारणले अरूले के भन्छन् त्यो कुरा छोडिदिनु, तपाईँ आफ्नो लागि के भन्नुहुन्छ र कसरी जिउनुहुन्छ त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। अन्तमा धर्मात्मालाई दुःख हुन्छ, तर अन्तमा परमेश्वरले ती व्यक्तिलाई ती सबै दुःखबाट छुटकारा दिनुहुन्छ, सबै कुराहरूबाट, समस्याहरूबाट छुटकारा दिनुहुन्छ। अनि त्यो व्यक्तिलाई स्थिर गराउनुहुन्छ, स्थापित गर्नुहुन्छ। अनि नाम, मान, इज्जत, सम्मानको साथमा परमेश्वरको राज्यमा फलवन्त र बलवन्त जीवन दिनुहुनेछ। आमेन।